सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नित्तन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्रहरी निरीक्षकको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आज म हजुरको माझमा त्यसको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईको सेवा रहेको छ नेपाल प्रहरी तपाईको समूह रहेको छ, जनपद प्रहरी र तपाईको श्रेणी रहेको छ राज तपाईको पत्राङ्किक तपाईको तृतीय रहेको छ। र तपाईको परीक्षा योजना तपाईको जुन छ तपाईको हेर्नुस् पाँचवा चरणसम्म तपाईको हुन्छ। एक चरणदेखि लिएर तपाईको पाँचवा चरणसम्म तपाईको हुन्छ। हेर्नुस् तपाईको फर्स्ट चरणमा तपाईको दरखास्त छनौट गरिन्छ, त्यसपछि तपाईको इनिसियल मेडिकल तपाईको चेकअप गरिन्छ जसको तपाईको मार्क छैन। त्यसपछि सेकेन्ड तपाईको चरण द्वितीय चरणमा तपाईको शारीरिक तन्दुरुस्ती मूल्याङ्कन तपाईको जुन छ त्यो गरिन्छ र त्यसपछि यसमा पनि तपाईको डिटेल तपाईको मेडिकल चेकअप गरिन्छ। त्यसपछि तपाईको तृतीय चरणमा तपाईको लिखित परीक्षा तपाईको योजना तपाईको तृतीय चरणमा नै रहेको छ। हेर्नुस् सामान्य ज्ञान तथा बौद्धिक परीक्षण जसलाई अंग्रेजीमा जेनरल एबिलिटी एन्ड तपाईको रिजनिङ टेस्ट भन्नुहुन्छ, सर्टकटमा GART भन्नुहुन्छ, 100 मार्कको हुन्छ र 40 मार्क ल्याएर आएर तपाईले पास हुनुपर्छ। र तपाईको लिखित सञ्चार परीक्षण जसलाई अंग्रेजीमा हामी ल्याङ्ग्वेज प्रोफिसियन्सी तपाईको टेस्ट सर्टकटमा हामी LPT भन्छौँ, 100 मार्कको हुन्छ, 40 मार्क ल्याएर तपाई पास भइहाल्नुहुन्छ। त्यसपछि पेशागत तपाईको अभिवृद्धि परीक्षण जसले अंग्रेजीमा हामी प्रोफेसनल तपाईको ओरिएन्टेसन एप्टिट्युड टेस्ट भन्छ जसलाई सर्टकटमा POT भन्छ, यो पनि तपाईको 100 मार्कको हुन्छ, 40 मार्क लिएर आउनुहुन्छ भने तपाईको पास भइहाल्छ। टोटल भनेको तपाईको 300 मार्कको यहाँ लिखित परीक्षा तपाईको हुन्छ तपाईको तृतीय चरणमा। र तपाईको चौथो तपाईको चरणमा फोर्थ फेजमा तपाईको स्पेशल मेडिकल चेक हुन्छ र पाँचवा चरणमा तपाईको कम्पिटेन्सी तपाईको टेस्ट प्रेजेन्टेसन र तपाईको अन्तर्वार्ता तपाईको हुन्छ। कम्पिटेन्सी बेस्ड तपाईको के हुन्छ, इन्टरभ्यू तपाईको हुन्छ र तपाईको कम्पिटेन्सी टेस्ट प्रेजेन्टेसन 10 मार्क हुन्छ र तपाईको अन्तर्वार्ता तपाईको त जुन छ 40 मार्क हुन्छ, यसमा तपाईको पास मार्क भनेको छैन। प्रथम चरणमा तपाईको दरखास्त जुन छनौट गरिन्छ तपाईको हेर्नुहोस् तपाईको एप्लिकेसन सिङ्गमा तोकिएको योग्यता पुरा गरे विधिवत तपाईको रूपमा दरखास्त पेश गरेको उम्मेदवारहरूको दरखास्त तपाईको स्वीकृत गरिन्छ। हेर्नुहोस् भनेको तपाईको जे जे रिक्वायरमेन्ट यसले भनेको छ त्यो सबै रिक्वायरमेन्ट तपाई पुरा गरिसक्नु भएको छ, तपाईको एज पनि मिलिरहेको छ, डकुमेन्ट पनि तपाईको त्यहाँ छ र तपाईले यहाँ जति पेमेन्ट गर्नु भइरहेको छ त्यो सबै पेमेन्ट गरिसक्नु भएको छ भने तपाईको एप्लिकेसन एप्रुभ भइहाल्छ र त्यो सबै कुराबाट तपाईको एउटा पनि केही कुरा मिलिरहेको छ भने तपाईको डकुमेन्ट के भइहाल्छ, रिजेक्ट भइहाल्छ। त्यसपछि इनिसियल तपाईको मेडिकल चेकअप हेर्नुहोस् तपाईको यहाँ के भनिरहेको छ, प्रहरी सेवाको पदमा नियुक्ति तपाईको र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2000 तपाईको 69 को अनुसूची 6 मा व्यवस्था भए बेमोजिम तपाईको इनिसियल मेडिकल तपाईको जुन चेकअप एक्जामिनेसन तपाईको हुन्छ भनिरहेको छ। त्यसपछि तपाईको यहाँ द्वितीय चरणमा तपाईको जुन रहेको छ हेर्नुहोस् तपाईको यहाँ के भनिरहेको छ, तपाईको इन्भेस्टमा तपाईको यहाँ हेर्नुहोस् के भनिरहेको छ, 300 मिटर तपाईको दौड गर्नुपर्छ। पुरुष हुनुहुन्छ भने तपाईलाई कम्तीमा तपाईको 55 सेकेन्ड भित्र तपाईलाई गर्नु पर्दो रहेको छ, त्योभन्दा बढीमा गर्नुहुन्छ भने फेल र महिलाको लागि 67 सेकेन्ड मिल्छ। हाई जम्प पुरुषमा कम्तीमा 3 फिट हुनुपर्दो रहेको छ भने तपाईको यहाँ महिलामा तपाईको कम्तीमा 2 फिट, सिटअप तपाईको कम्तीमा 12 पटक पुरुषमा भने महिलामा तपाईको कम्तीमा 5 पटक, पुसअप तपाईको पुरुषमा तपाई कम्तीमा 10 पटक र महिलामा कम्तीमा 4 पटक, चिन अप र पुल अप तपाईको कम्तीमा 3 पटक पुरुषमा र महिलामा तपाईको कम्तीमा 30 सेकेन्डसम्म तपाईको झुडिन सक्नेछ। र तपाईको 3.2 किलोमिटरको जुन दौड छ तपाईको 18 मिनटभित्र तपाईलाई गर्नु पर्दो रहेको छ, त्योभन्दा माथि गयो भने तपाई फेल भइहाल्नुहुन्छ र महिलालाई 21 मिनट तपाईको मिल्छ भनिरहेको छ। हेर्नुहोस् त्यसपछि यहाँ के भइरहेको छ, त्यहाँ तपाईको इन्भेट्स भनेको छ तर तपाईको इन्भेटमा भनिरहेको छ। कुनै पनि इन्भेटमा तपाईको जुन छ नि तपाई फेल भइहाल्नुहुन्छ भने तपाईले अगाडि गराइने छैन भनेको तपाईको फर्स्ट फेजमा तपाईको यहाँ हेर्नुहोस् तपाई जब 300 मिटर दौडमा नै तपाईले फेल भइहाल्नुहुन्छ भने त्यो अगाडिमा तपाईलाई सहभागिता गराइने छैन, त्यहीँबाट हजुरले भन्छ कि अब आफ्नो कपडा सपडा प्याक गर्नुहोस् र घर जानुहोस् भनेर। डिटेल मेडिकल चेकअप अनुसार के बनाएको छ, प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2000 तपाईको 69 को अनुसूची 8 मा व्यवस्था भए बेमोजिम तपाईको हुनेछ भनिरहेको छ। हेर्नुहोस् तपाईको लिखित तपाईको परीक्षा योजना अब हेर्नुहोस् तपाईको यहाँ तपाईँको पत्र तपाईँको यहाँ हेर्नुहोस्, प्रथम पत्रमा तपाईँको के भनिएको छ, सामान्य ज्ञान तथा बौद्धिक परीक्षण तपाईँको हुन्छ, जसलाई अङ्ग्रेजीमा general ability and reasoning test. सामान्य ज्ञानबाट तपाईँको जुन छ नि 50 मार्कको आउँछ, 25वटा आयो र दुईटा दुई अङ्क 50 मार्कको भयो र रिजनिङ टेस्टबाट बौद्धिक परीक्षणबाट पनि तपाईँको 50 मार्कको आउँछ र तपाईँको टोटल 100 मार्क हुन्छ र 40 मार्क लिएर पास भइहाल्छ। मल्टिपल चोइस क्वेसन तपाईँको आउँछ, त्यसमा तपाईँलाई के गर्नुपर्छ, टिक मार्क लगाउनुपर्छ मात्र र तपाईँको 50 मिनटको तपाईँको यो एक्जामिनेसन हुन्छ। लिखित सञ्चार सिप तपाईँको यहाँ जुन रहेको छ परीक्षणमा तपाईँको यहाँ हेर्नुहोस्, द्वितीय चरणमा तपाईँको द्वितीय पत्रमा तपाईँको यहाँ हेर्नुहोस् इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँको अङ्ग्रेजी भाषा र नेपाली भाषाको तपाईँको हुन्छ। अङ्ग्रेजी भाषामा तपाईँको जुन रहेको छ बाट 50 मार्क, नेपाली भाषाबाट पनि 50 मार्क तपाईँको रहेको छ। इङ्ग्लिसमा पनि 20 मार्क लिएर पास गर्नुपर्छ, नेपालीमा पनि 20 मार्क लिएर पास गर्नुपर्छ र तपाईँको परीक्षा प्रणाली तपाईँको विषयगत भनेको सब्जेक्टिभ हुन्छ। पाठ्यक्रममा उल्लेख भए अनुसार तपाईँको यहाँ हुन्छ र 3 घन्टाको तपाईँको के हुन्छ, एक्जाम तपाईँको हुन्छ। त्यस्तै गरेर तपाईँको यहाँ रहेको छ प्रोफेसनल तपाईँको ओरिएन्टेसन तपाईँको एप्टिट्युड टेस्टमा तपाईँको पेसागत सैद्धान्तिक ज्ञान प्रोफेसनल नलेज र तपाईँको यहाँ प्रोफेसनल बिहेभियर टेस्टको तपाईँको 100 मार्कको हुन्छ, 40 मार्क लिएर पास भइहाल्छ। विषयगत तपाईँको सब्जेक्टिभ हुन्छ र तपाईँको प्रोफेसनल बिहेभियर टेस्टमा तपाईँको 3वटा प्रश्न एउटा 5 अङ्कको आयो भने 15 मार्कको तपाईँको भयो र 45 मिनटको हुन्छ। र तपाईँको यहाँ हेर्नुहोस् 13वटा तपाईँको प्रश्न आउँछ 5 अङ्कको र 2वटा प्रश्न आउँछ 10 अङ्कको तपाईँको प्रोफेसनल नलेजबाट र तपाईँको 2 घन्टा 15 मिनटको तपाईँको त्यो एक्जाम तपाईँको हुन्छ। तपाईँको हेर्नुहोस्, तपाईँको अब यहाँ नोटमा के भनिरहेको छ, यो पाठ्यक्रम योजना अनुसार तपाईँको 3 पत्रको लिखित परीक्षा तपाईँको हुनेछ। पाठ्यक्रमको योजना अनुसार तपाईँको 3 तपाईँको पत्रको लिखित पत्र तपाईँको लिखित तपाईँको के हुन्छ, परीक्षा तपाईँको हुनेवाला छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी तपाईँको दुवै हुनेछ भनिरहेको छ भने प्रथम, द्वितीय र तृतीय पत्रको तपाईँको लिखित परीक्षा तपाईँको छुट्टा छुट्टै तपाईँको हुन्छ, तपाईँको छुट्टा छुट्टै तपाईँको हुन्छ। यस पाठ्यक्रममा जेसुकै कुरा लेखिए भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू तथा तपाईँको नीतिहरू परीक्षाको मितिभन्दा या 3 महिना पहिला तपाईँको संशोधन भएको वा संशोधन भई हटाएका छन् वा थप तपाईँको संशोधन भई कायम भएका छन् भने तिनीहरूलाई पनि पाठ्यक्रममा भएको हजुरलाई सम्झिनु पर्दो रहेको छ र त्यो हजुरलाई के गर्नुपर्छ, राम्रोसँग पढ्दै जानु पर्दो रहेको छ। तपाईँको यहाँ हेर्नुहोस् मल्टिपल चोइस क्वेसन तपाईँको जुन आउँछ भने नि तपाईँको एउटा सही उत्तर लगाइदिनुहुन्छ भने 2 मार्क मिल्छ भने तपाईँ रङ लगाइदिनुहुन्छ भने तपाईँको 20% तपाईँको अङ्क काट्नवाला छ भनेको 5वटा रङ भयो भने तपाईँको 1 मार्क गयो। तर तपाईँको उत्तर दिनु हुँदैन भने तपाईँको के हुन्छ, तपाईँको मार्क काट्नवाला छैन। 6 नम्बरमा हेर्नुहोस् तपाईँ के भनिरहेको छ, विषयगत प्रश्नका तोकिएका 10 अङ्कका तपाईँको प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै तपाईँको प्रश्न वा तपाईँको दुई दुई भन्दा बढी भाग तपाईँको भनिरहेको छ वा तपाईँको एउटा तपाईँको प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सर्ट नोट्स तपाईँको सोध्न सकिनेछ। 10 मार्कको जुन प्रश्न हुन्छ भने तपाईँको एउटै प्रश्न वा तपाईँको सानो सानो दुईटा प्रश्न सर्ट नोट तपाईँको सोध्न सकिन्छ, त्यही भनिरहेको छ। त्योभन्दा बढी तपाईँको सानो सानो क्वेसन सोधेर तपाईँको जोडेर दिइहाल्छ। त्यसै गरी तपाईँको यहाँ 7 नम्बर के भनिरहेको छ, तृतीय पत्रको पाठ्यक्रमलाई दुईवटा भागमा विभाजन गरिएको छ भने तपाईँको पहिलो भाग तपाईँको एकमा तपाईँको दुई खण्ड रहेका छन् र तपाईँको दोस्रो भाग तपाईँमा तपाईँको पाठ तपाईँको दुईमा तपाईँको एकवटा खण्ड रहेको छ। प्रत्येक खण्डको खाली प्रत्येक खण्ड खाली होइन, प्रत्येक खण्डको लागि तपाईँको अलग अलग एन्सर सिट मिल्छ र तपाईँलाई त्यसमा नै के गर्नुपर्छ, एन्सर दिनु पर्दो रहेको छ। प्रत्येक खण्डको अलग अलगमा एउटैमा सबै नलेखिदिनु होला। र के भनिएको छ, यो भन्दा तपाईँको पछि तपाईँको जुन पाठ्यक्रम लागू गरिएको छ तपाईँको त्यो खारेज गरिएको छ। यो पाठ्यक्रम तपाईँको कहिलेबाट लागू भएको छ, 2000 तपाईँको 17 दश महिना तपाईँको 19 गतेबाट तपाईँको लागू भएको छ। अब तपाईँको हेर्नुहोस् तपाईँको प्रथम पत्रमा तपाईँको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण जुन रहेको छ, जसलाई हामीहरू अङ्ग्रेजीमा general ability and reasoning test भन्छौँ, सर्टकटमा GART भन्छौँ भने खण्ड तपाईँको क सेक्सन ए रहेको छ। सामान्य ज्ञान जसलाई हामी भन्छौँ भने तपाईँको अङ्ग्रेजीमा जेनरल नलेज भन्छौँ, त्यसबाट तपाईँको 50 मार्कको आउँदो रहेको छ। हेर्नुहोस् तपाईँको 50 मार्कको तपाईँको भूगोलबाट के के आउँदो रहेको छ। नेपालको भूगोलको अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदी नाला, ताल तलैया तथा वन जङ्गल सम्बन्धी भने विश्वको भूगोलको महादेश, महासागर, नदी नाला र पर्वत श्रृङ्खलाबाट तपाईँको आउँछ। त्यसपछि इतिहास, संस्कृति र सामाजिक तपाईँको अवस्थाबाट हेर्नुहोस्, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू तपाईँको जुन रहेको छ यहाँ हेर्नुहोस्, तपाईँको यहाँ मेग्ना कार्टा, तपाईँको विश्व युद्ध, तपाईँको औद्योगिक क्रान्ति, तपाईँको पुनर्जागरण, अमेरिकी स्वतन्त्रता, तपाईँको फ्रेन्च राज्य क्रान्ति, भारत र चीनको शासन, भारत र चीनको शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी हजुरलाई हुनुपर्दो रहेको छ भने नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक एवं तपाईँको सामाजिक सांस्कृतिक अवस्था सम्बन्धी पनि राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। आधुनिक नेपालको इतिहास तपाईँको पृथ्वीनारायण शाहदेखि लिएर वर्तमान अवस्थासम्मको राजनीतिक, आर्थिक एवं तपाईँको सामाजिक संस्कृतिको तपाईँको जुन रहेको छ अवस्थाको बारेमा यो राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। नेपालको ऐतिहासिक युद्ध तथा तपाईँको सम्झौता बारेमा राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। नेपालका प्रचलित धर्म, संस्कृति, जात, जाति, भाषा, साहित्य र कला सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। नेपालको योजनाबद्ध विकास क्रम योजनाहरूले राम्रोसँग थाहा हुनुपर्दो रहेको छ भने दिगो विकास, वातावरणीय परिस्थिति, तपाईँको पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन, जनसङ्ख्यिक तपाईँको सहरीकरण, बसोबास, प्रदूषण तथा राष्ट्रिय सम्पदा, तपाईँको राष्ट्रिय निकुञ्ज तथा तपाईँको आर्थिक क्षेत्रको संरक्षण सम्बन्धी हजुरलाई जानकारी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। कम्प्युटर, तपाईँको मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता तपाईँको नवीनतम तपाईँको प्रविधिले मानव जीवनमा परेका प्रभावको बारेमा हजुरलाई राम्रोसँग थाहा हुनुपर्दो रहेको छ भने संयुक्त राष्ट्र सङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिताको बारेमा राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। SAARC, BIMSTEC, ASEAN, European Union, NATO, Interpol सम्बन्धी हजुरलाई सामान्य जानकारी थाहा हुनुपर्दो रहेको छ। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार तथा तपाईँको जुन छ कला र साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम तपाईँ गतिविधिहरूबारे हजुरलाई सामान्य जानकारी के हुनुपर्छ थाहा हुनुपर्दो रहेको छ। नेपालको संविधान सम्बन्धी हजुरलाई थाहा हुनुपर्दो सामान्य जानकारी वंश तपाईँको जिनी र तपाईँ वंशिनु तपाईँको जेनेटिक र तपाईँको विविध ज्ञान तपाईँको फोरेन्सिक साइन्स सम्बन्धी सामान्य जानकारी थाहा हुनुपर्दो रहेको छ भने नेपालका सुरक्षा निकायहरू सम्बन्धी समसामयिक जानकारी, दर्जानी चिन्ह, पद तथा तपाईँको श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारी हजुरलाई के हुनुपर्छ थाहा हुनुपर्दो रहेको छ। हेर्नुहोस्, त्यस्तै गरी तपाईँको अब रिजनिङ टेस्टबाट तपाईँको के हुन्छ 50 मार्कको आउँछ। भर्बल रिजनिङबाट तपाईँको कतिवटा 16 मार्कको आउँछ। नम्बरिकल रिजनिङबाट तपाईँको यहाँ छ 10 मार्कको आउँछ र तपाईँको अर्थमेटिक टेस्टबाट तपाईँको यहाँ 10 मार्कको र तपाईँको नन भर्बल रिजनिङबाट तपाईँको 14 मार्कको छ। हेर्नुहोस्, भर्बल रिजनिङबाट तपाईँको verbal series, verbal analogy, verbal classification, verbal coding decoding, verbal matrix, तपाईँको ranking order test, direction and distance sentence, logical reasoning, assertion and तपाईँको रिजन स्टेटमेन्ट एन्ड तपाईँको conclusion statement and course of action, situational judgement, तपाईँको सबैको अगाडि तपाईँको भर्बल रिजनिङ अगाडि तपाईँ उयो गर्नुपर्छ। भर्बल तपाईँको सिचुएसन जजमेन्ट तपाईँलाई भन्नु पर्दो रहेको छ, तर तपाईँको डाइरेक्ट भर्बल अगाडि नै भनिदिएको छ भने तपाईँ यसरी नै नाम भन्दा भइहाल्छ। तपाईँको हेर्नुहोस्, तपाईँको सिरिज तपाईँको भर्बल सिरिजमा पनि छ, नम्बरिकल रिजनिङमा छ। त्यसै कारण तपाईँको यो भर्बल सिरिज भयो, सिरिज यो तपाईँको नम्बरिकल सिरिज भयो, तपाईँको यो नम्बरिकल एनालोजी भयो। हेर्नुहोस्, नम्बरिकल रिजनिङ अन्तर्गत पनि तपाईँको के रहेको छ तपाईँको series, analogy, classification, coding, decoding, तपाईँको म्याट्रिक्स, तपाईँको common property, data interpretation and data verification, data and calendar तपाईँको रहेको छ। अर्थमेटिकल तपाईँको टेस्टबाट हेर्नुहोस् तपाईँको यहाँ के भनिरहेको छ। Arithmetical operation, percentage, ratio, fraction, decimal तपाईँको जुन छ एभरेज, तपाईँको profit and loss, time and work रहेको छ भने तपाईँको हेर्नुहोस् नन भर्बल तपाईँको रिजनिङबाट तपाईँको यहाँ के रहेको छ 7वटा प्रश्न 2 मार्क टोटल 14 मार्क भयो। Figure series, figure analogy, figure classification, figure matrix, pattern computation, finding, figure formation, analysis, rule detection, dot situation, water, mirror image, Venn diagram, construction of triangle and square तपाईँको रहेको छ। अब तपाईँको द्वितीय पत्रमा ल्याङ्ग्वेज प्रोफिसियन्सी तपाईँको जुन टेस्ट रहेको छ यसबाट तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट तपाईँको 50 मार्कको आउँछ र नेपाली त तपाईँको 50 मार्कको आउँछ, तपाईँलाई त्यो पनि भनिदिन्छु। हेर्नुहोस्, तपाईँको यहाँ कम्प्रिहेन्सिभबाट तपाईँको रहेको छ, तपाईँको पेसेज तपाईँको दिन्छ र 5वटा तपाईँको क्वेसन तपाईँलाई दिन्छ र तपाईँको एउटा प्रश्न 1 मार्कको हुन्छ, 5वटा सल्भ गरिदिन्छ, 5 मार्क आयो। त्यसै गरी तपाईँको एकुरेट समरी अर तपाईँको एलिब्रेसन तपाईँको यहाँ भनिरहेको छ, एउटा क्वेसन आउँछ 5 मार्कको हुन्छ, 5 मार्कको के भनिरहेको छ candidate will be asked to summarize the given तपाईँको पेसेज प्याराग्राफ अर तपाईँको एलिब्रेट the given statement तपाईँको भनिरहेको छ। लेटर राइटिङबाट तपाईँको एउटा क्वेसन आउँछ, 5 मार्कको तपाईँको आउँछ। Informal letter writing, business letter writing, तपाईँको अफिसियल लेटर राइटिङ एन्ड तपाईँको एप्लिकेसन राइटिङबाट आउन सक्दो रहेको छ। त्यस्तै गरेर तपाईँको रिपोर्ट राइटिङबाट तपाईँको हेर्नुहोस् आउँछ एउटा क्वेसन 5 मार्कको तपाईँको रहेको छ। Crime and incident report, event तपाईँ सेरेमनी रिपोर्ट रहेको छ। एसे राइटिङबाट अ ब्रिफ तपाईँको not more than तपाईँको भनिरहेको छ, तपाईँको जुन छ 200 भन्दा बढी वर्ड तपाईँलाई नलेख्नु होला, but organize essay on the some तपाईँको भनिरहेको छ topical issue not भनिरहेको छ। Necessary and strict related to the professional तपाईँको प्रम्प्ट तपाईँको र हिन्ट्स तपाईँको दिन्छ भनिरहेको छ यसै लेख्नको लागि। त्यसै गरी तपाईँको ट्रान्सलेसनमा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, 1 मार्कको आउँछ। नेपालीमा दिन्छ भने इङ्ग्लिसमा गर्नु होला र इङ्ग्लिसमा दिन्छ भने नेपालीमा के गर्नु होला, ट्रान्सलेट हजुरलाई गर्नु पर्दो रहेको छ। त्यसै गर्दा ग्रामर एन्ड भोकाबुलरी तपाईँको जुन छ 10वटा प्रश्न, एउटा 2 मार्कको आउँछ, टोटल 20 मार्कको भयो। तपाईँको युज अफ तपाईँको correct part of speech, tense, word order, voice, reported speech, relative clause, तपाईँको fill in the gap, preposition, punctuation तपाईँको रहेको छ, use the word in sentence, retaining the तपाईँको meaning, single word for expression, तपाईँको सिनोनिम, एटोनिम्स, तपाईँको डेरिभेटिभ, तपाईँको प्रिफिक्स एन्ड तपाईँको सफिक्स तपाईँको रहेको युज रहेको छ। नेपालीबाट तपाईँको हेर्नुहोस्, तपाईँको कति मार्कको आउँछ, 50 मार्कको आउँछ। नेपाली लेखनबाट तपाईँको 30 मार्कको भयो, नेपाली मेकअपबाट तपाईँको यहाँ 10 मार्कको भयो र तल पनि तपाईँको तल तपाईँको केबाट रहेको छ र विविधबाट तपाईँको 10 अङ्कको तपाईँको रहेको छ। नेपाली लेखनबाट तपाईँको समसामयिक शीर्षकमा तपाईँलाई निवेदन तपाईँको 7.5 अङ्कको, निर्धारित विषयका सम्बन्धमा तपाईँको जुन छ प्रतिवेदन वा निवेदन तपाईँको 7.5 अङ्कको, विभिन्न विषयको पत्र मतलब पत्र ताकेका पत्र तपाईँको प्रति उत्तर पत्र, निमन्त्रण र तपाईँको विज्ञापन तपाईँको लेखन 7.5 अङ्कको, समसामयिक विषयमा तपाईँको टिप्पणी 7.5 अङ्कको तपाईँको आउँछ। नेपाली व्याकरणबाट तपाईँको 10 अङ्कको आउँछ। के भनेको छ, नाम, सर्वनाम, क्रियापद, विशेषण र तपाईँको निपात, वाच्य तपाईँको उत्ति परिवर्तन तपाईँको जुन रहेको छ तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष तपाईँको पढ्नु पर्दो रहेको छ। समासबाट तपाईँको आउँछ तपाईँको प्रत्यय, उपसर्ग तपाईँको प्रयोग, तपाईँको यहाँ वाक्यांश, तपाईँको संश्लेषण, तपाईँको सरल वाक्यबाट संयुक्त र तपाईँको मिश्रण वाक्यबाट तपाईँको संश्लेषण, शुद्ध र अशुद्धि तपाईँको छ, शुद्धाशुद्धिबाट पनि तपाईँको आउँदो रहेको छ। त्यस्तै गर्दा विविध तपाईँको जुन छ हेर्नुहोस्, यसमा के भनेको छ, विभिन्न शब्दहरूको वाक्यमा प्रयोग, वाक्यको मोल मेल तपाईँको भनेको छ, उखान टुक्काको अर्थ तथा तपाईँको भाव लेख्ने गरी वाक्यमा तपाईँको प्रयोग, अनुच्छेदका संक्षिप्तीकरण, अनुच्छेदको विशेषीकरण र अनुच्छेदबाट तपाईँको बुँदा तपाईँको जुन टिपो छ त्यो भनिरहेको छ। त्यस्तै गर्दा तपाईँको अब हेर्नुहोस् प्रोफेसनल तपाईँको ओरिएन्टेसन तपाईँको टेस्ट जुन रहेको छ 100 मार्कको तपाईँको प्रोफेसनल ओरिएन्टेसन एप्टिट्युड टेस्ट जसलाई सर्टकटमा हामी POT भन्छौँ। तपाईँको यसको पार्ट 1 मा तपाईँको प्रोफेसनल नलेजबाट तपाईँको हेर्नुहोस् तपाईँको यहाँ रहेको छ सेक्सन तपाईँको एमा 2 घन्टा 15 मिनट तपाईँको एक्जाम हुन्छ। नेपाल प्रहरी परिचयबाट तपाईँको 15 अङ्कको आउँछ, 3वटा प्रश्न एउटा 5 मार्कको। नेपाल प्रहरीमा सेवाको तपाईँको ऐतिहासिक प्रष्टि तपाईँको भूमि तथा तपाईँको विधान अवस्था, तपाईँको नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरू, नेपाल प्रहरीको संगठनात्मक संरचना, तपाईँको प्रहरी कर्मचारीमा हुनुपर्ने तपाईँको गुणहरू, तपाईँको हेर्नुहोस् के भनिरहेको छ सुरक्षा तपाईँको व्यवस्थापन भनिरहेको छ 15 अङ्कको तपाईँको यहाँ हुन्छ। तपाईँको एउटा प्रश्न आउँछ 3 मार्कमा 5 अङ्कको र 3वटा प्रश्न तपाईँको 15 मार्कको भयो। सुरक्षाको अवधारणा, महत्व, परम्परागत तथा तपाईँको नवीनतम प्रवृत्तिहरू, सुरक्षा तपाईँको सतर्कता, तपाईँको योजना तथा कार्यान्वयन, तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा तपाईँको नेपालको आन्तरिक तथा तपाईँको बाह्य सुरक्षा चुनौतीहरू, नेपालमा राष्ट्रिय सुरक्षाका विधानमा प्रावधानहरू एवं तपाईँको सुरक्षा समितिहरू केन्द्र, प्रदेश, जिल्ला र तपाईँको अन्य सुरक्षा निकाय बीचको सामान्य तपाईँको सकारा भनेको छु भने सुरक्षा तपाईँको व्यवस्थापनमा खबर सङ्कलन, तपाईँको खबर विश्लेषण, तपाईँको प्रहरी गस्ती तथा तपाईँको प्रतिवेदनको महत्व, विविध विपद तपाईँको व्यवस्थापन, सङ्कट व्यवस्थापन, भिड तपाईँको अवधारणा, व्यवहार, भिड नियन्त्रणका उपायहरू तपाईँको रहेको छ। त्यस्तै गर्दा तपाईँको हेर्नुहोस् अपराध र अनुसन्धान, तपाईँको अपराध अनुसन्धानबाट तपाईँको 20 अङ्कको आउँछ, एउटा प्रश्न 10 मार्कको आउँछ, 10 मार्कको भयो, दुईटा प्रश्न 5 मार्कको आउँछ, 10 मार्कमा टोटल 20 अङ्कको भयो। तपाईँको हेर्नुहोस् अपराधको परिचय, प्रकार र कारण, नेपाल सङ्गठित अपराध, तपाईँको नेपालमा सङ्गठित तपाईँको अपराध, सीमा अपराध, तस्करी, लागु औषधि, मानव बेचबिखन, आतङ्कवाद, तपाईँको साइबर क्राइम, बाल अपराध, तपाईँको लैङ्गिक तथा घरेलु हिंसाको विधानमा तपाईँको अवस्था र चुनौतीहरूबारे हजुरलाई राम्रोसँग थाहा हुनु पर्दो रहेको छ भने अपराध अनुसन्धान परिचय, तपाईँको महत्व र तपाईँको विधिहरू, जारी दरखास्त, तपाईँको परिचय र महत्व, घटनास्थल व्यवस्थापन तथा संरक्षण तपाईँको रहेको छ। त्यस्तै गर्दा तपाईँ खान तलासी परिभाषा, खान तलासी गरेर ध्यान दिनुपर्ने कुराहरूको बारेमा हजुरलाई राम्रोसँग थाहा हुनु पर्दो रहेको छ भने पक्राउ र हिरासत गर्नुपर्ने पूर्व तपाईँको अपनाउनु पर्ने विधिहरू, प्रमाण तपाईँको परिचय, तपाईँको प्रमाण तपाईँ सङ्कलन गरेर ध्यान दिनुपर्ने कुराहरू, तपाईँको विवाद, मेलमिलाप तथा तपाईँको मध्यस्थ, तपाईँको अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका भनिरहेको छ।
त्यसै गर्दा सेक्सन तपाईँको यहाँ बीमा तपाईँको हेर्नुहोस्, तपाईँको प्रहरी व्यवस्थापनबाट तपाईँको जुन छ 15 अङ्कको तपाईँको आउँछ। अभिलेख व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन, नेतृत्व तपाईँको उत्प्रेरणा, तपाईँको निर्णायक प्रक्रिया, तपाईँको सामूहिक कार्य तथा समन्वय, तपाईँको प्रहरी सेवा प्रभाव तपाईँको तथा सुशासन, संचार तथा यसका प्रकार, तपाईँको तनाव व्यवस्थापन, मानव अधिकार तथा संयुक्त राष्ट्र सङ्घमा नेपाल प्रहरीको सहभागिता र भूमिका, इन्टरपोल परिचय र इन्टरपोलद्वारा जारी तपाईँको हुने सूचनाहरू सम्बन्धी राम्रोसँग थाहा हुनु पर्दो रहेको छ। त्यस्तै गर्दा कानुनी व्यवस्थाको बारेमा यहाँ हेर्नुहोस् के भनिरहेको छ, 20 अङ्कको यसबाट आउँछ। नेपालको संविधान र यसका विशेषताहरू, प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2000 तपाईँको 71, मुलुकी अपराधी हिंसा, मुलुकी तपाईँको अपराध संहिता 2074 को भाग 2 परिच्छेद तपाईँको 2, 3, 4, 5, 6, 12, 18 र 20 सम्बन्धी भने मुलुक फौजदारी तपाईँको कारबाही संहिता 2074 को परिच्छेद 2 र तपाईँको 6, कसुर अनुसन्धान तपाईँको सम्बन्धी नियमावली 2000 तपाईँको 75 र स्थानीय प्रशासन ऐन तपाईँको 2000 तपाईँको जुन छ तपाईँको 28 को परिच्छेदको 3 सम्बन्धी राम्रोसँग थाहा हुनु पर्दो। त्यसै गरी तपाईँको प्रोफेसनल तपाईँको टेस्ट 15 तपाईँको मार्कको आउँछ, 45 मिनटको हुन्छ। हेर्नुहोस् के भनेको छ, यस पत्रमा प्रहरीलाई दैनिक रूपमा गर्नुपर्ने कार्यहरू, गस्ती, अपराधको सूचना, जाहेरी दरखास्त, अपराध अनुसन्धान, खान तलासी, पक्राउ, थुनचेक, तपाईँको सवारी, तपाईँको दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, भिड नियन्त्रण, उद्धार कार्य तपाईँको लगायतका कार्यहरूसँग अपराधी रहित दिएका विषयहरूमा प्रश्न सोध्नेछ। जस्तै सिचुएसनल तपाईँको टाइम ट्राभलबाट टाइमबाट 5 अङ्कको आउँछ, एक्सिडेन्ट तपाईँको रिपोर्टिङ राइटिङबाट 5 अङ्कको आउँछ, तपाईँको सिमुलेसन तपाईँको वर्क स्याम्पलबाट तपाईँको 5 अङ्कको आउँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको यहाँ हेर्नुहोस्, अब तपाईँको चौथो चरणमा तपाईँको स्पेसल मेडिकल चेकअप तपाईँको यहाँ हुन्छ। प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2000 तपाईँको यहाँ 69 को अनुसूची 5 मा व्यवस्था भए तपाईँको अनुसार तपाईँको स्पेसल मेडिकल चेकअप तपाईँको हुन्छ। तपाईँको फिफ्थ चरणमा तपाईँको कम्पिटेटिभ तपाईँको टेस्ट प्रेजेन्टेसन तपाईँको 10 अङ्कको हुन्छ, तपाईँको मौखिक हुन्छ र कम्पिटेन्सी तपाईँको बेस्ट तपाईँको इन्टरभ्यू तपाईँको जुन अन्तर्वार्ता छ तपाईँको 40 अङ्कको मौखिक तपाईँको हुन्छ। र तपाईँको अन्य जानकारी जुन यहाँ रहेको छ तपाईँको मतलब तपाईँको जुन रहेको छ भिडियोलाई पज गरी स्क्रिनसट गरी तपाईँ सबै अन्य जानकारी जुन रहेको छ पढ्न सक्नुहुँदो रहेको छ। भिडियोलाई के गरिदिनु होला, पज गरिदिनु होला र तपाईँ स्क्रिनसट गरेर सबै जुन रहेको छ अन्य जानकारी यहाँ केही केही दिएको छ, अन्य जानकारी पनि तपाईँ ती सबै जानकारी के गर्न सक्नुहुँदो रहेको छ, पढ्न सक्नुहुँदो रहेको छ।